Welcome back my channel. दर्शकबिनहरू, यति बेला हामी ज्यामिरे लेटाङ 8 ज्यामिरेमा आइपुगेका छौँ र यो रोड देखिराख्नु भएको छ, ज्यामिरेबाट लेटाङ बजार झर्ने रोड हो। र हामी चाहिँ पल्लो बाटो जाँते लेटाङ 8 जाँते हुँदै हामी माथिबाट यसरी आएको हो। र यहाँ हाम्रो विशेष भेटघाट कार्यक्रम पश्चात हामी यो बाटो लेटाङ हुँदै हामी झर्ने योजनामा छौँ। निकै सुन्दर डाँडा डाँडा काँडाहरू यहाँ देखिराखेको छ। निकै नै सुन्दर स्थान ज्यामिरे, सुन्दर वातावरण, शीतल हरियाली। तर कोही कोही ठाउँ चाहिँ भिर पनि जाँदो रहेछ, त्यो चाहिँ अलिकति भूगोल चाहिँ अलिकति डेन्जर डेन्जर पनि देखिन्छ। र पनि कुनै स्थानहरू निकै सेफ्टी स्थानहरू पनि छ, सुरक्षित स्थानहरू पनि। यति बेला हामी ज्यामिरेमा छौँ।
हामी परिवर्तन हुने कि नहुने भन्ने सवालहरू आयो।
अहो, यहाँ त पेलेको छैन रहेछ, सिधै आउँछ त हौ, भ्याउँछ है केटाले।
है अस्तित्वविहीन भइयो भने व्यर्थै मर्नु पर्ला है। छङ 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 गर्छ इलामको खहरेहरू। ए मेनु गीतको भकैमा, इलामे मङ्गोलको पखैमा, तिरिरी मुरली बज्यो है।
Welcome back my channel. यति बेला हामी मोरङको लेटाङ नगरपालिका वार्ड नम्बर 8, यो चाहिँ ज्यामिरे भन्ने स्थानदेखि चाहिँ हामी फर्किँदैछौँ। मंगोल नेसनल अर्गनाइजेसन उर्लाबारी नगरसभाका अध्यक्ष मोहनबहादुर राईज्यू र उर्लाबारी नगरसभाका सदस्य नेत्र राईज्यूको साथमा हामी विशेष साङ्गठनिक भलाकुसारी गर्नका निमित्त पनि हामी ज्यामिरे स्थित विशेष व्यक्तिहरूसँग भेटघाट कार्यक्रम पश्चात हामी ज्यामिरे टु लेटाङतर्फ प्रस्थान गरिरहेछौँ। यति बेला चाहिँ हामी यो ज्यामिरे लेटाङ सडक खण्डमा छौँ। हामी यहाँ निर्माण कार्य पनि धमाधम भइराखेको रहेछ, देख्न सक्नुहुन्छ। दर्शकबिनहरू, यति बेला हामी मोरङको लेटाङ गुवाबारी भन्ने स्थानमा आइसकिसकेका छौँ। यति बेला हामी लेटाङ 8 ज्यामिरे भन्ने टोलबाट हामी रिटर्न ब्याक लेटाङ बजार हुँदै हामी पथरी उर्लाबारीसम्म छौँ। र यति बेला चाहिँ हामी गुवाबारी स्थित सुन्दर शान्त वातावरणमा छौँ। यति बेला हामी मंगोल नेसनल अर्गनाइजेसन उर्लाबारी नगरसभाका अध्यक्ष मोहनबहादुर राईज्यूसँग हामी विशेष साङ्गठनिक भेटघाट भलाकुसारी ज्यामिरे स्थित कार्यक्रम समापन पश्चात हामी लेटाङतर्फ वापस झर्दैछौँ। र यति बेला हाम्रो मंगोल नेसनल अर्गनाइजेसन उर्लाबारी नगरसभाका सदस्य आदरणीय नेत्र राईज्यू पनि हुनुहुन्छ र उहाँ अहिले भर्खरै पछाडि बढ्नु भएको छ। हामी अगाडि बढिसकेको छौँ र हामी केही मिनटमै लेटाङ बजार प्रस्थान गर्नेछौँ। केही लगभग 1 किलोमिटर दूरी बजारभन्दा उत्तरतर्फ हामी गुवाबारी पुछारमा आइसकेका छौँ। हामी खेरुवा टेक्ने अन्तिम अन्तिम अवस्थामा छौँ। यो नयाँ संरचना सडक निर्माणहरू भइरहेको छ र यता चाहिँ सडक निर्माण धमाधम भइरहेछ। दर्शकबिनहरू, भित्ताहरू नै बनिरहेछ। यो पुरै बाँस गाडी रहेछ, देख्न सक्नुहुन्छ, चाइनाको जस्तो। यसपालिको यो भित्ता कटिङ चाहिँ निकै नै पछिसम्मलाई काटेको जस्तो देखिन्छ। यो चाहिँ पुरानो बाटो हो। यता भित्ता चाहिँ नयाँ कटिङ गर्दैछ अलिक ठुलो बनाउनुको लागि। र दर्शकबिनहरू, यो बाटो चाहिँ निकै ओह्रालो ओह्रालो रहेको छ। निकै नै कन्ट्रोल गरेर कुदाइराख्नु भएको छ हाम्रो अङ्कलले। र यो लेटाङ बजार हामी प्रवेश गर्न लागिरहेका छौँ। गुवाबारीको अन्तिम खुड्किला हो यो र हामी यो खेरुवामा टेकिसकेका छौँ। म यो किन पनि आज मंगोल नेसनल अर्गनाइजेसनका हामी कार्यकर्ताहरू लेटाङ 8 ज्यामिरे स्थित साङ्गठनिक भलाकुसारी पश्चात लेटाङ हुँदै किन पनि यसरी भिडियो बनाउँदैछु भने यो लेटाङ चाहिँ निकै नै महत्त्वपूर्ण र ऐतिहासिक छ। हाम्रो सङ्गठन मंगोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक छैठौँ राष्ट्रिय महाधिवेशन यही लेटाङ नगरपालिकाको लेटाङ बजार स्थित सम्पन्न भएको थियो। तसर्थ पनि यो हाम्रो निमित्त एउटा ऐतिहासिक स्थान पनि रहेको छ। र म तपाईहरुलाई भर्खरै अहिले देखाउने छु कि मंगोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक छैठौँ राष्ट्रिय महाधिवेशन भएको ग्राउन्ड स्थान म तपाईहरुलाई अहिले देखाउने छु। हामी निकै नजिक छौँ, यति बेला लेटाङ बजार नजिक आइसकिसकेका छौँ। र यहाँ पनि ठुलो चौरी छ। यो खेल मैदानमा पनि हामीले छैठौँ राष्ट्रिय महाधिवेशनको सम्भावना अवलोकन गरेका थियौँ, तर हाम्रो टोली, हाम्रो सकेका छौँ दर्शकबिनहरू। यति बेला हामी लेटाङ जाँते हुँदै कच्चे